আমি মোটামুটি সব বন্ধ করে
গুড গুড গুড। না, আমি ওই জন্য সকালবেলা ইয়ে করলাম।
घर यहीँ हो नि त मेरो।
ए फोटो ने त ए केस गरिदिएको हामी। नाम टाम नाम के हो तपाईँको? तपाईँको नाम के हो?
मेरो घर उहीँ हो नि त, के झाडु लिन आएको?
के जस्तो लाग्छ तपाईँलाई? हामी तपाईँ मात्रै बिजनेस गर्नुहुन्छ, अरू चाहिँ मरोस्।
बेचेको छैन हौ केही पनि।
तिनपल्ट भयो तपाईँको दोकानमा आएको यहाँनिर,
के केही त छैन।
तिनपल्ट भइसक्यो। अति पनि नगर्नुहोस् है।
हामी यहीँ बस्छ नि त, के झाडु लिन?
जेसुकै होस् न, तपाईँ जसुकै बस्नुहोस् न, मलाई खाँचो छैन, दोकान नखोल्नुहोस्। अरे मान्छेको एउटा सीमा हुन्छ नि हौ। तिनपल्ट भनिसक्यो यार, एकपल्ट पनि होइन, तिनपल्ट भनिसक्यो।
होइन कि माल आउँदैछ सर।
तिमीहरूको त्यही पनि माल आओस् कि जेसुकै होस्।
होइन सर कि यता सुन्नु सर, माल होइन सर, माल होइन सर, माल आउँदैछ सर।
ल गाडीमा उठाऊ। तिमीहरू सुन्दैन सुन्दैन, हामीले भन्नुपर्छ तिमीहरूलाई।
होइन सर, माल आउँदैछ सर। यता हेर्नु सर, म एकछिनको लागि खोलेको होइन सर, माल आउँदैछ सर।
बन्द गर, बन्द गर, अहिले बन्द गर।
জলদি জলদি।
जी बन्द सर कि माल आउँदैछ सर कि
माल आउँदैछ, घन्टा गर्नु बाहिर निकालेको यो घन्टा गर्नु बाहिर हामीलाई के जोडेको?
होइन सर, कसम होइन, कसम माल आउँदैछ कि माल आउँदैछ।
हामी घाँस काटेर आएको।
होइन सर कि माल आउँदैछ, कसम
স্যার এদিকে আছে, ওই স্টেশনের এদিকে।
माल आउँदैछ कि बेकार
यो माल आउँछ त यो किन निकालेको बाहिर? यो किन बाहिर निकालेको?
স্যার সিসি তো এখন দেয়নি আমাদেরকে, বললো ভ্যানে
होइन सर कि
माल आउँछ यो बाहिर किन निकालेको?
চলে যাও।
माल आउँदैछ, विश्वास कसम खाँदैछु माल आउँदैछ कि मेरो के निकालेको छैन, माल आउँदैछ।
সিসি এখন বললো কি ভ্যানে যা, পরের থেকে নিয়ে নিবি। ঠিক আছে।
त्यो होइन, यिनीहरूबाट फटाफट हाल, फटाफट हाल।
अहिले कहिले खुला देखा पनि न कसले जे भन्नुहुन्छ।
अब हामी यहाँ बसिरहेको छौँ सर। खै को छ त? उता पो एकजना थियो यार। यो पहिला निकालेर झाप्टो बन्द गर्नुहोस्, भित्र जति गर्नुहोस्। यहाँ गाडी लिएर गाडीको तेल जलाएर यहाँ बसिरहेको छौँ हामी। थाहा थिएन कि लकडाउन छ भनेर?
ছবি তুলে রাখুন, পরে আসলে দেখলে,
ছবি তুলের
পরে আর আসবো দেখলে তখন নিয়ে যাবো।
দেখবে তখন যে ট্রেড লাইসেন্স কি আছে না আছে সব দেখবো। लकडाउन है कि नहीं?
सर इधर गिलास खुला हुआ है, गिलास खुला है, हम लोग खोल दिए।
हाँ, अच्छा तुम दिखाओ तो, दिखाओ तो कि डिस्कस के जाएगा? हाँ, डिस्कस करोगे क्या?
जल्दी करिए।
ये उठाने के लिए नहीं बोला, बंद करने के लिए बोला। उधर दुखाओ उधर।
ठीक है।
तुरन्त बन्द करो, अहिले झट्टै बन्द गर्नु। म आज फर्किँदाखेरि त भेट्यो भने चाहिँ ठिक हुँदैन, म सिधै थानामा लान्छु। ल ल, भित्र जति यहाँ सबै लगाएर हाल्नु नि त्यसमा फेरि। बाफ्रे, त्यति बेला भनेर गएको।
होइन, अहिले आयो नि त यो। कितना टाइम लगता है बंद करने में? ये किसका है ये सामान ले?
सामान
हो गया सर, जा रहे हैं।
हो गया।
यसको मालिक को? चलो निचलो निचलो निचलो। हामी बोले गेलौँ, আমার কোনো কথা হইল না, কথা রাখলো না।
ना सर, यो बन्द सर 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 बन्द
चलो लैजाऊ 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 लैजाऊ, खाना लैजाऊ लैजाऊ, चलो चलो चलो।
सर बन्द सर एक माफ गरिदिनुहोस्, एक माफ गरिदिनुहोस्।
किन माफ गर्नु? हामी यहाँ खेलाइची गर्नु आएको? यो उर्दी लाएर यहाँ खुनाइची गर्नु आएको?
ना ना सर, बन्द बन्द सर, एक माफ गरिदिनुहोस्।
म यहाँ के गर्नु आएको तिमीहरूसँग?
ना ना एकदम सर,
15 मिनट हो गया बोल के गए, 15-20 मिनट हो गए।
म यहाँ के गर्नु आएको यहाँनिर तिमीहरूसँग?
ना ना एकदम सर ठिक, ना ना सर एकदम ठिक।
म तिमी ठट्टा गर्दैछु, रेला गर्दैछु। पहिला मोबाइल राख्नुहोस्, पहिला बन्द गर्नुहोस्। उठाउनुहोस् उठाउनुहोस्, सब उठाउनुहोस् उठाउनुहोस् उठाउनुहोस्, यो बन्द गरिदिनुहोस् प्लिज, बन्द गरिदिनुहोस्। एकछिन ट्रान्सपोर्टबाट माल आउँदैछ, एकछिन ल, म हेर्छु ल भित्र। यसरी के राखेको? सोसियल डिस्टेन्सिङ भयो यो? तपाईँहरूले मान्नुहुन्छ? के पालन हो भन्नुहोस् त? यो हामीले मात्रै भन्नुपर्ने, हाम्रो मात्रै दायित्व हो कि आफूले आफूले लिनुपर्ने दायित्व भन्नुहोस् त? कोभिडसँग लड्ने चाहिँ हामी मात्रै हो कि तपाईँहरू पनि लड्नु सक्नुहुन्छ? यहाँ कसकोमा छैन भन्नु तपाईँले प्रमाण दिनु सक्नुहुन्छ र? उहाँहरूकोमा छैन भन्नु सक्नु दिनुहुन्छ?
बंद कर दिनुहोस् है ट्रान्सपोर्ट।
लाउँदैछ के लाउँदैछ जाने, मेरो छेउमा चाहिँ ताला लाउनुपर्छ। म यहीँ कति टाइम लाग्छ म यहीँ खडा छु, तर यो बन्द गर्नुपर्छ।
बंद करिए।
म यहीँ खडा बसिरहेको छु। हुन्छ? तपाईँहरू जस्तो अरू बिजनेसम्यान छैन, उनीहरूले सपोर्ट गरेको छैन। पुलिसले भन्नै पर्ने तपाईँहरूलाई के पुलिसको मात्रै दायित्व हो? कोभिड चाहिँ पुलिसलाई मात्रै रोक्न सक्छ? लु तपाईँहरू पनि भन्दैछु, तपाईँहरू पनि बिक्री गर्नु हुँदैछ। म यहाँ कराउँदैछु, तपाईँहरू मजाले बिक्री गर्नु हुँदैछ।
मटर हाल्नु भयो नि, मटर दिनुहोस्।
भनेपछि के मतलब भयो? यो के मतलब भयो? कारवाही गर्यो भने चाहिँ पछि साह्रो पर्छ है, कोर्ट धाउँदा धाउँदा हुन्छ नि। हामीले भन्दा तपाईँलाई सुन्नुमा नराम्रो लाग्छ होला, तर हामीलाई भन्नु पनि नराम्रो लाग्दैछ। जनता कि मलाई याद थियो, याद थियो, याद थियो कि थिएन? केस गरिदिउँ, केस गरिदिउँ अहिले म यहाँ हुँदा हुँदै बन्द गर्नु। हाम्रो लागि होइन त यो त। मेरो यिनीहरू सब उठाऊ, यो सब उठाऊ। अब नेक्स्ट फर्किँदाखेरि पायो भने चाहिँ उठाएर लगेर केस गरिदिन्छु म, भन्दैछु। लकडाउन जति दिन हुन्छ त्यति नै भित्र हालिदिन्छु। आप लोग का दायित्व नहीं है क्या?
डाइट है मगर
सब ये पुलिस को बोलना पड़ेगा ना क्या?
2 मिनट में हो जाता है,
हाँ? यहाँ का सिटीजन सिर्फ पूरी पुलिस है क्या?
2 मिनट में हो जाता है।
अब अभी अभी बोलते क्या यहाँ पर? हाँ?
नहीं, 2 मिनट में हो जाता है।
होता तो बंद करो।
आपका क्या हुआ? 2 मिनट में हो जाता है।
अभी अभी मेरे को पता चला कि जीटीए ने पूरा सिस्टम बंद कर रखा है, जिसमें कि 3 चीज़ों को छूट दी गई है, दूध और दवाई, ये इसी चीज़ों को छूट है। लेकिन अभी पता चला कि दार्जिलिंग की जो दार्जिलिंग के अंदर रिलायंस मार्केट है, वो खुला हुआ है। फिर तो जीटीए के अंदर में जो आज्ञा लागू हुई है उसको फॉलो अप करना चाहिए उसको। फिर एक तरफ से गवर्नमेंट का नोटिफिकेशन आता है कि एसेंशियल गुड्स की दुकानें खुली रहेंगी, तो ये कन्फ्यूजन वाली बात हो गई ना। तो इस कन्फ्यूजन को दूर होना चाहिए, क्योंकि अगर ऐसा बात है तो कल से जो दुकानदार हैं राशन के, जो दुकानदार परचून के जो एसेंशियल गुड्स में आते हैं वो दुकानें खोलेंगे। तो जीटीए विचार करे कि रिलायंस गलत है या फिर हम कहीं भूल कर रहे हैं, इस चीज़ को ज़रा इसमें आना चाहिए। अभी मैंने चैम्बर ऑफ कॉमर्स के जो उपाध्यक्ष हैं विमल मंत्री जी, उनसे भी पूछा तो उन्होंने कहा कि हाँ जीटीए की तरफ से तो बंद बुलाया गया है जिसमें 3 चीज़ों को छूट है, और फिर गवर्नमेंट के नोटिफिकेसन का व्हाट्सअप आया हुआ है। तो कन्फ्यूजन है कि किसकी बात माने, जीटीए की माने, गवर्नमेंट के नोटिफिकेसन माने, किस चीज़ को माना जाए।
आप लोगों ने एडमिनिस्ट्रेसन से कोई बातचीत की है क्या?
नहीं, एडमिनिस्ट्रेसन से नहीं किया, हम चैम्बर ऑफ कॉमर्स से बोलने के हकदार हैं। हमने चैम्बर ऑफ कॉमर्स को जब ये शिकायत की तो उन्होंने कहा कि भाई ये तो सही है कि जीटीए ने ये चीज़ें कहा है तो हम बंद रखे हैं, लेकिन फिर गवर्नमेंट के नोटिफिकेसन की भी चर्चा वो कर रहे थे, तो ये कन्फ्यूजन वाली बात है।
छवि तुले राखो, हाँ छवि तुले राखो, तिम्रो पर्सनली छवि तुले राखो, जति नेक्स्ट खुला पाइकन केस गरिदिएको। यो कसको, यो कसको, यो कसको, यो कहाँ छ मालिक? पहिला तिमीले यो हालेर यो बन्द गरेर राख। भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, यहाँबाट भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, यहाँबाट भिड हटाउनुहोस्। तपाईँले एउटा झडप लाउनुको लागि म 3 पल्ट घुमिसकेँ, 3 पल्ट घुमिसकेँ मैले। तपाईँहरूले यति साह्रो मान्नु हुँदो रहेछ आफूले आफूलाई। लु उठाइदिनुहोस् ल, यो उठाइदिनुहोस्, उठाउनुहोस्, उठाउनुहोस्।
सर रासन बन्द गर्नु सर, एमआर छ सर, यो त रासन।
खै ठिकै छ, तपाईँ यस्तो पाराले के तपाईँको लागि हो? कमसेकम बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। त्यहाँको सुपारी लुपारी यहाँ बिक्री गर्नुहुन्छ। लकडाउन छ, लकडाउन, मान्छेलाई बाँच्नुपर्छ।
वार्डमा एकदम अत्याचार भएको छ, दोकानहरू सब सिल गराउँछु म। हामी यो वार्डको हो, तर यो वार्डमा दोकानेहरू सब बाहिर बाहिर वार्डको छ।
तपाईँहरूको चाहिँ के भनाइ चाहिँ के छ?
अब होइन,
आएर बिहानदेखि लिएर बिहान 3 बजीदेखि लिएर खोलेर वाक्कै बनाइसकेको छ हामीलाई। भन्दा पनि नटेर्ने, नखोलिदिनुहोस् भन्दा पनि नमान्नेहरू छ। हुनु म पनि एउटा दोकानी हो, तर हामी बन्द गरेर बसिरहेको छौँ यहाँ, तर त्यस्तो भएको छैन। अहिले नै तपाईँले देखिरहनु भएको छ, हामी खेद्दै खेद्दै आउँदैछ सबलाई। अब बजार वार्ड भयो, बजार भनेर त्यो वार्डलाई चाहिँ हामीले तुर्नु दिँदैनौँ। हामी चाहिँ
बिहान 3 बजीदेखिको, बिहान 3 बजीदेखिको हुन्छ यहाँनिर।
3 बजी बिहानदेखिको यहाँ सुरु हुन्छ, 3 बजी बिहानदेखि।
यो अनि कसरी कन्ट्रोल गर्ने हो, त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, बजारमा चाहिँ भएन।
अब बिहानदेखि भएन भने हामी लाचार भएर हामी नै लाठी लिएर निस्किन्छौँ हामी।
अच्छा, यो जुन चाहिँ उहाँहरूले भोलिको दिनमा फेरि पनि यो खोलेको खण्डमा चाहिँ तपाईँहरू लाठीचार्ज गर्नुहुने?
अब उपाय छैन हाम्रोमा, हामी फ्याँकिदिन्छौँ सामानहरू, अरू हाम्रोमा केही उपाय छैन,
उपाय छैन केही। अब प्रशासनलाई भनेर गर्नै पर्यो यो सबै।
किनभने हामी चाहिँ वार्ड बचाउनु पर्यो। अहिले गभर्मेन्टले प्रशासनले जब सहयोग दिइरहेछ, नगर भन्दैछ र पनि गरिरहेछ भने त हामी के गर्नु अन्त? यो
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम विनोद हो, म यो वार्डको बासिन्दा हो।
यता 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 फोटो तुलिराख भाइ। यदि नेक्स्ट यदि खुला থাকে তাহলে আমি কি করতে भिड किन तपाईँहरूको, किन यत्रो भिड राख्नुभएको तपाईँहरूले? आफूले आफूलाई किन यस्तो रिक्समा लाउनु भएको भन्नुहोस् त? रिक्स नलिनुहोस्, रिक्स नलिनुहोस्, रिक्स एकदमै नलिनुहोस्। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
के हो दोकान यो? गोदाम बन्द हो, गोदाम भी बन्द हो।
घर हो भने घर जस्तो बस्नुहोस्, बिजनेस नगर्नुहोस्, ठिक छ?
प्रब्लम के छ भने यहाँ अट्टरी भएको छ सबैजना, चाबी लिएर बस्ने, कति बेला मौका पाएर माल बेच्ने, अरू केही छैन यहाँ।
तपाईँहरूले चाहिँ के अपिल गर्नु चाहनुहुन्छ?
हामी त यही अपिल गर्दैछौँ, हाम्रो वार्डलाई चाहिँ बक्सिदियो अब, किन हामी एउटा बासिन्दा हो वार्डको,
यादै भयो नि त।
हजुर।
हामीलाई चाहिँ बचाइदियो। तिमीहरूले बाहिर बाहिरको मान्छे आउँदैछ दोकान खोल्दाखेरि, अझ वार्डमा केही भयो भने कसले जिम्मा लिने त्यति बेला चाहिँ? अहिले बिमारी पनि छौँ हामी, म स्वयं एउटा बिमारी मान्छे, म घरबाट निस्केर आएको अहिले।
यो वार्डमा एकदमै एकदम अत्याचारभन्दा अत्याचार गरिसकेको छ सबले। यहीँ नाम्लो लिएर कुल्लीहरू बस्छ, यहीँ सबै दोकानेहरू बस्छ, अन्त मौका पऱ्यो चाबी खोला माल बेच्छ।
अच्छा, यो वार्डलाई मात्रै लिएर गर्नुहुँदैछ कि अरू वरिपरि आफ्नो
हामी हाम्रो वार्डलाई लिएर गर्दैछौँ।
हाम्रो 24 नम्बर
हामी 24 नम्बरको, हामी 24 नम्बरलाई गर्छौँ।
24 नम्बर वार्डलाई मात्रै?
हामी बजार बिचमै छ नि, बजार बिचमा बसिसकेपछि खोल्नै पऱ्यो नि त होइन।
र भोलिदेखि चाहिँ हामी बिहानदेखि निस्किन्छौँ। हामी यस्तो भेटाएको खण्डमा हामी चाहिँ अब जिम्मा दिने या के गर्ने हामी विचार गरेर हामी त्यस्तो गर्छौँ।
अब मान्छेहरूलाई के छ कसो छ थाहा हुँदैन मान्छे।
अब किन एकदम अत्याभन्दा अति भइसक्यो हामीलाई।
भोलिदेखि अलिक खुल्ला छ भने चाहिँ हामी चाहिँ छोड्दैन।
हामी चाहिँ नछोड्ने हो अब चाहिँ।
भोलिदेखि चाहिँ छोड, आज लास्ट वार्निङ दिइरहेको छ हो।
जबसम्म गभर्मेन्टको प्रशासनको बन्द भनेको छ त्यो बन्दलाई पालन गरेन भने चाहिँ हामी छोड्दैनौँ।
गभर्मेन्टको नियम पालन
कि खोल्छौँ भने डल्लालाई खोल्नु देऊ, होइन भने सबैको बन्द गर्ने हो। त्यो जब गभर्मेन्टको हिजो एकदम नोटिफिकेसन आएको छ सबैको बन्द, तिनवटा चिजलाई छोडेर सबलाई बन्द भनेको छ भने बन्द राखिदेऊ न, भइगयो त। आज बिमारी फैलेर यत्रो बाहिरको बाहिरको मान्छेहरू यो वार्डमा आउँदैछ, भोलिको दिनमा बिमारी फैल्यो भने चाहिँ
अच्छा, यो वार्ड, अच्छा, यो वार्डदेखि बाहिरको अन्य उयस जग्गातिर पनि खुल्ला रहेको छ नि, यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ?
त्यो त उहाँको हो, त्यो त अब उहाँको वार्डहरूको विचार हो, उनीहरूले खोल्छ भने खोलोस्, बन्द गर्छ भने गरोस्। हामी हाम्रो वार्डलाई चाहिँ अब बन्द राख्ने।
बजार परिसर चाहिँ तपाईँहरूले बन्द छ 24 नम्बर वार्ड है।
अब बजार परिसर होइन, 24 नम्बर वार्ड हामीलाई चाहिँ हामी बन्द राख्छौँ। किनभने प्रशासनले जब भन्दैछ बन्द राखिदिउँ भने बन्द राखिदिउँ न। अन्त हामीले भोलिको दिनमा बिमारी पऱ्यो खण्डमा चाहिँ कहाँ जाने हामी?
अब यहाँ बन्द भयो, तपाईँहरू जानु।